नमस्कार, एचटिभी न्युजमा स्वागत छ। म निशा डाङ्गी। सबैभन्दा पहिला आजका प्रमुख समाचारहरू। विकट र दुर्गम क्षेत्रमा पर्ने म्याग्दीको धौलागिरी गाउँपालिकामै नियमित बसेर सेवा दिने गरी पहिलो पटक डाक्टर पुगे। गाउँपालिकामै यसरी डाक्टर आउँदा स्थानीयवासी निकै नै हर्षित। तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालका विज्ञ सल्लाहकार डाक्टर खेमबहादुर कार्कीद्वारा पदबाट राजीनामा। आइतबार स्वास्थ्य मन्त्रालय पुगेर नै पदबाट राजीनामा दिएको डाक्टर कार्कीको भनाई। आइतबार काठमाडौँको माइतीघर मण्डलामा स्वास्थ्यकर्मीद्वारा धरना र आफ्ना माग पूरा नभएसम्म आन्दोलनका कार्यक्रमहरूलाई थप गर्दै जाने समेत उनीहरूको चेतावनी। आइतबारबाट युरोपेली सङ्घद्वारा कोभिड-19 विरुद्ध लड्नका लागि खोप दिन सुरु। जर्मनीले भने एक दिन पनि नपर्खने भन्दै शनिबारबाट नै खोप दिन सुरु गर्यो। र दक्षिण अफ्रिकामा नयाँ प्रकारको कोरोना संक्रमितको संख्या 10 लाख नाघ्यो। अफ्रिका र बेलायतमा देखिएको कोरोना भाइरसको नयाँ स्वरूप एक अर्कासँग नमिलेको विज्ञहरूको उल्लेख। अब समाचार विस्तारमा। म्याग्दीको भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा पर्ने धौलागिरी गाउँपालिकामै नियमित बसेर सेवा दिने गरी पहिलो पटक डाक्टर पुगेका छन्। धौलागिरी गाउँपालिकाले ताकममा सञ्चालन गर्न लागेको कोरोना अस्पतालका लागि डाक्टर नियुक्त गरेको हो। पुस 8 गतेदेखि लागू हुने गरी डाक्टर एकराज भण्डारीलाई नियुक्त गरिएको ताकमका वडाध्यक्ष कलानिधि सुवेदीले जानकारी दिनुभएको छ। कोभिड अस्पताल सञ्चालन गर्नका लागि डाक्टर सहित 2 जना स्टाफ नर्स र 1 जना कार्यालय सहयोगी नियुक्त गरिएको समेत जानकारी दिइएको छ। पहिलो पटक गाउँपालिकामा नै डाक्टर आएकोमा स्थानीयवासीहरू समेत खुसी भएका छन्। कोरोना बिरामी नभएको अवस्थामा अब चिकित्सकलाई गाउँ गाउँमा लगेर बिरामी पहिचान, उपचार र स्वास्थ्य सम्बन्धी जानकारीहरू फैल्याउने गाउँपालिकाको तयारी रहेको समेत जनाएको छ। तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालका विज्ञ सल्लाहकारका रूपमा रहनु भएको डाक्टर खेमबहादुर कार्कीले पदबाट राजीनामा दिनुभएको छ। जिम्मेवारी हेरफेरका क्रममा मन्त्री ढकाल संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पुग्नु भएपछि उहाँका स्वास्थ्य विज्ञ सल्लाहकार डाक्टर कार्कीले राजीनामा दिनुभएको हो। आइतबार स्वास्थ्य मन्त्रालय पुगेर पदबाट राजीनामा दिएको डाक्टर कार्कीले बताउनु भएको छ। आइतबार काठमाडौँ माइतीघर मण्डलामा चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले धरना दिएका छन्। बिहान 11 बजेदेखि मध्याह्न 12 बजेसम्म उनीहरूले माइतीघर मण्डलामा धरना दिएका हुन्। कोभिड लगायत अन्य जटिल रोगको सबै उपचार राज्यले निशुल्क गर्नुपर्ने, आइसियु, भेन्टिलेटर लगायत उपकरणहरूको संख्या देशभरिका अस्पतालमा वृद्धि गरी सेवा विस्तार गर्नुपर्ने, त्यस्तै गरी निश्चित मापदण्डका आधारमा सबै स्वास्थ्यकर्मीहरूलाई क्वारेन्टिन, आइसोलेसन र बिदाको व्यवस्था हुनुपर्ने लगायत 18 बुँदे माग उनीहरूले अघि सारेर स्वास्थ्यकर्मीहरूले माइतीघर मण्डलामा धरना दिएका थिए। सरकारले स्वास्थ्यकर्मी र स्वास्थ्य क्षेत्रलाई प्राथमिकता नदिएका कारण यस्तो अवस्था सृजना भएको उनीहरूले बताएका छन् र आफ्ना माग पूरा नभएसम्म आन्दोलनका कार्यक्रमहरू थप गर्दै जाने समेत चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले जनाएका छन्। मनोकामना केबुल कार मर्मत सम्भारका लागि 7 दिन बन्द हुने भएको छ। यही पुस 14 गतेदेखि 20 गतेसम्म बन्द गरिने मनोकामना दर्शन प्रणालीका नायब महाप्रबन्धक उज्जवल शेरचनले जानकारी दिएका छन्। कोरोनाको महामारीसँगै 9 महिना बन्द रहेको केबुल कार गत मङ्सिर 28 गतेबाट पुनः सञ्चालनमा आएको थियो। सञ्चालनको पहिलो दिन नै 1000 भन्दा बढी भक्तजनहरू सेवा दिन सफल मनोकामना केबुल कारमा दिनानुदिन यात्रु एवं भक्तजनहरूको भिड बढ्ने क्रम जारी नै रहेको थियो। यात्रुको चाप बढ्दै गए पनि केबुल कार मर्मत कम्पनीको प्राविधिक निर्देशिका र आवश्यकता अनुसार नियमित बृहत मर्मत सम्भार गर्नुपर्ने भएकाले सेवा केही समयका लागि बन्द गर्नु परेको बताइएको छ।
र नियमित मर्मत सम्भारपछि पुस 21 गते मंगलबारदेखि पुनः नियमित सेवा सञ्चालन गरिने समेत मनोकामना दर्शन प्रालीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचारहरू। कोभिड-19 विरुद्ध लड्नका लागि युरोपेली संघ ईयूले खोप दिन सुरु गरेको छ। युरोपेली आयोगकी प्रमुख उर्जुला भोन डेर लेनले फाइजर बायोएनटेकले विकास गरेको खोप संघका 27वटै सदस्य राष्ट्रमा वितरण गरिएको बताएकी छन्। एक दिन पनि कुर्न नसक्ने भन्दै कतिपय राष्ट्रहरूले शनिबारबाटै खोप लगाउने काम सुरु गरेका थिए। युरोपेली संघ अन्तर्गतका 27वटा सदस्य राष्ट्रहरूमा खोप लगाउन थालिएको हो। कोरोना भाइरसको अझ बढ्ता संक्रामक प्रकार विभिन्न युरोपेली देशहरूसहित क्यानाडा अनि जापानमा समेत पुष्टि भएका बेला युरोपेली देशहरूले भने खोप लगाउन सुरु गरेका हुन्। भाइरसको नयाँ प्रकार देखिएपछि गत साताबाट विश्वभर नयाँ यात्रा प्रतिबन्धहरू लगाइएका छन्। युरोपेली संघ अन्तर्गतका राष्ट्रहरूमा खोप कार्यक्रम आइतबारबाट सुरु गरिएको हो। ईयूले खोपका विभिन्न कम्पनीहरूबाट 2 अर्ब भन्दा बढी खोप प्राप्तिका लागि सम्झौता सुनिश्चित गरिसकेको छ। उत्तर पूर्वी जर्मनीका अधिकारीहरूले भने आफूहरू थप एक दिन पनि पर्खन नसक्ने भन्दै शनिबारबाटै ज्येष्ठ नागरिकहरूलाई खोप दिन सुरु गरेका थिए। दक्षिण अफ्रिकामा पनि नयाँ कोरोना संक्रमितको संख्या 10 लाख नाघेको छ। त्यहाँ केही दिन अगाडि मात्र आधिकारिक निकायले नयाँ प्रकारको छिट्टो सर्न सक्ने कोरोना भाइरस पत्ता लागेको खबर गरेको थियो। यस्तोमा केही अस्पताल र मेडिकल सेन्टरहरूले पछिल्ला दिन अस्पताल भर्ना हुने बिरामी अचानक ठूलो स्तरमा वृद्धि हुँदै गर्दा स्रोत साधन पुर्याउन अत्यन्त कठिन भएको रिपोर्ट समेत गरेका थिए। गत साता दक्षिण अफ्रिकामा प्रतिदिन औसतमा झण्डै 12,000 नयाँ संक्रमित फेला परिरहेका थिए, जुन त्यस अगाडिका दिनहरूमा भन्दा 39% वृद्धि भएको हो। बुधबार र शुक्रबारका बीच त्यहाँ दैनिक 14,000 बढी नयाँ संक्रमित थपिएका थिए। कोरोना भाइरसको नयाँ प्रकारको कारण त्यहाँ संक्रमण दरमा ठूलो वृद्धि देखा परिरहेको छ। केही दिन अगाडि यही कारणले बेलायतले अफ्रिकाबाट हुने सबै किसिमका उडान लगायत यात्रामा प्रतिबन्ध लगाएको थियो। उता बेलायतमा फैलिएको कोरोना भाइरसको नयाँ स्वरूपसँग भने अफ्रिकाको कुनै सम्बन्ध नभएको बताइएको छ र यी दुईवटा नयाँ भाइरस छुट्टा छुट्टै विकसित भएको विश्वास समेत गरिएको छ। हस्त, आजलाई एसटिभी न्युज सकियो। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।